You are watching Yoho Television HD. Stay connected.
लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुहोस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऊ। प्याप्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला योहो टेलिभिजनमा हरेक दिन।
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
नमस्ते, क्रिएटिभ स्मार्ट पाठशालामा यहाँहरूलाई स्वागत छ।
हेलो, नमस्ते सबैजना। हेलो हेलो, को आउनुभयो टिभीमा? टिभीमा को आउनुभयो भन्नुहोस् त? फेसबुक पेजमा को आउनुभयो? टिभीमा को आउनुभयो? चिन्नुभयो? गोमा म्याम है। आज चाहिँ म युकेजीको लागि सेरोफेरोको लागि आएकी छु। अस्तिको क्लासमा हामीले के पढेको थियौँ हजुरहरूलाई याद छ? अस्तिको युकेजीको सेरोफेरोमा त साइन्सको कुरा पनि हुन्छ अनि सोसियलको कुरा पनि हुन्छ नि है। अस्तिको क्लासमा चाहिँ हामीले एनिमल्सको बारेमा पढेको थियौँ। कति थरी एनिमल्स हुन्छ भनेको थिएँ, सम्झिनुहुन्छ? सम्झिनुहुन्छ? ल भन्नुहोस् त, कति थरी हुन्छ भनेको थिएँ? वाइल्ड एनिमल, डोमेस्टिक एनिमल, त्यसपछि वाटर एनिमल। एनिमल्सहरू त कुनै कुनै हाम्रो घर नजिकै बस्छ नि है, अनि कुनै चाहिँ जङ्गलमा बस्छ, अनि कुनै कुनै एनिमल्स पानीमा। डोमेस्टिक एनिमल, वाइल्ड एनिमल, अनि अर्को भन्नुहोस् त वाटर एनिमल। भेरी गुड, कस्तो राम्रो सम्झिरहनु भएको रहेछ। ल मलाई 5वटा डोमेस्टिक एनिमल्सको नाम भन्नुहोस् है, 5वटा। ए म आफै भन्नु? ओके, हजुरहरू पनि भन्दा हुन्छ, म पनि भन्छु नि त है। मलाई के के याद छ डोमेस्टिक एनिमल? डोमेस्टिक एनिमल भनेको त हाम्रो घर नजिकै हामी सँगसँगै बस्ने भयो। के खान्छ? धेरै जस्तो डोमेस्टिक एनिमलले चाहिँ ग्रास खान्छ होइन, घाँस खान्छ। एन्ड then के के होला त? मलाई त काउ याद आयो, COW cow. त्यसपछि गोठ पनि हो, त्यसपछि सानो सानो खरायो ऱ्याबिट, ऱ्याबिट पनि डोमेस्टिक एनिमल हो। अनि त्यसपछि अर्को के होला? रोस्टर, कुखुराको भाले है। अर्को चाहिँ डोमेस्टिक एनिमल के होला, के होला? मेरो फेभरेट हर्स, हर्स पनि डोमेस्टिक एनिमल। अब हजुरहरू भन्नुहोस् त ल, म सुन्छु, सुनिन्छ यहाँ पनि, भन्नुहोस् त। सुने सुने, सिप भन्नुभएको सुनिरहेको छु। नेक्स्ट अर्को एकजना भन्नुहोस् त। क्याट पनि भन्नुभयो, गुड गुड, क्याट पनि हो, डग पनि हो, DUCK duck पनि हो है, गुड। कस्तो जाति हजुरहरू त। अब चाहिँ वाइल्ड एनिमलको कुरा गरौँ है त, सम्झ्यौँ है त, सम्झ्यौँ। मैले पढाएको थिएँ wild animal. Wild animal lives in jungle, जङ्गलमा बस्छ। मोस्ट अफ the wild एनिमलले के खान्छ? फ्लेस खान्छ, मासु खान्छ। पाँचवटा भनौँ। Dangerous wild animal lion, tiger, good, bear, giraffe पनि हो, एलिफेन्ट, एलिफेन्ट पनि हो। मङ्की भन्दै हुनुहुन्छ, मङ्की पनि हो। लियोपार्ड, लियोपार्ड पनि हो। कति आउँदो रहेछ हजुरहरूलाई त, सबै आइसकेछ। अब वाटर एनिमल्स है त, वाटर एनिमल्स चाहिँ कस्तो एनिमल्स हो त? पानीमा बस्ने हो, गुड। स्विम गर्न पनि आउँछ, गुड है। त्यसपछि के के हो त? फिस, अक्टोपस। अक्टोपसको के हुन्छ भनेको थिएँ मैले? 8वटा आर्म्स हुन्छ, डर लाग्ने खालको है, 8वटा आर्म्स हुन्छ अक्टोपस। अनि त्यो एउटा स्टार जस्तै देखिन्छ नि, starfish, very good, starfish. अनि अर्को टाइनी टाइनी हर्स जस्तो देखिने चाहिँ सी हर्स। अहो कति आएको। एन्ड then यस्तो लामो लामो हुन्छ नि, इल, EEL, इल है। त्यसपछि अर्को भन्नुहोस् त के पढाएको थिएँ? टर्टल पढाएको थिएँ, गुड। त्यो पनि वाटर एनिमल हो। वाटरमा बस्ने सबै एनिमल्सहरू वाटर एनिमल्स। खरायोको बारेमा गीत पनि सिकाएको थिएँ। अनि आउल, त्यो एकदम राति राति आँखा देख्ने एनिमल्स हुन्छ नि, बर्ड कि त आउल, OW अनि एल, आउल, राति राति एकदम एक्टिभ हुन्छ नि। त्यसको त ऱ्याम्स पनि हेरेको थियौँ नि, कस्तो डेन्जर भएर स्नेक भएको है। ओके, यो चाहिँ हाम्रो रिभिजन भयो, हामीले एनिमल्सको बारेमा रिभिजन गऱ्यौँ। हजुरहरूले मलाई होमवर्क पनि पठाउनु भएको छ, त्यसको लागि हजुरहरूलाई thank you. कतिजनाले भिडियोज फोटोज पठाउनु भएको छ, यहाँ बनाउँदैछौँ हामी देखाइदिन्छौँ सबै हजुरहरूको, त्यसको लागि हजुरहरूलाई thank you भन्ने है। कसले कसले पठाउनु भएको छ thank you, कसले पठाउनु भएको छैन पठाउनुहोस्, अझै अहिले पठाउँदा पनि हुन्छ, अझै पठाए पनि हुन्छ है। ओके, अर्को अर्को एपिसोडहरूमा देखाइदिन्छु नि त। ओके, आज चाहिँ के पढ्ने होला त? आजको टपिक, टुडेज टपिक के होला? वेदर। हेर्नुहोस् त, आजको टपिक चाहिँ स्पेल गर्नुहोस् त, WW, W भन्दैन है, WEATHER, weather. WEATHER, weather. Weather भनेको के हो? के हो वेदर भनेको? अहिले कोठामा बस्नु भएको छ नि, बाहिर हेर्नुहोस् त के भइरहेको छ, के भइरहेको छ? मेरो यता झ्यालबाट हेरेको त पानी परिरहेको छ, रेनिङ भइरहेछ। हजुरकोतिर पनि रेनिङ भइरहेको छ? कसै कसैकोतिर चाहिँ के भइरहेछ? बादल लागेको छ? हो नि, हेर्नुहोस् त, रेन। त्यसपछि कसै कसैकोमा त घाम लागेको हुनसक्छ नि है, सन्नी हुनसक्छ कसैकोमा। त्यसपछि रेनी, मेरोतिर त आज रेनी छ वेदर। अनि त्यसपछि क्लाउडी भनेको चाहिँ बादल लागेको छ नि है। अनि कतै कतै कहिले कहिले चाहिँ एकदमै चिसो हुन्छ कि, यो सबै चाहिँ वेदर हो। वेदर चाहिँ दिनको धेरैचोटि चेन्ज पनि हुनसक्छ। जस्तै बिहान घाम लागिरहेछ, दिउँसो पानी पर्ने, अनि साँझमा फेरि बेसमरी हावा लाग्ने पनि हुनसक्छ नि त नि है। वेदर त टाइम टु टाइम चेन्ज हुन्छ एक दिनमा पनि। Weather changes time to time. यहाँ हेर्नुहोस् त, मैले एउटा यस्तो बनाएर ल्याएको छु नि, हेर्नुहोस् त, यहाँ हेर्नुहोस् न, सन देख्नुभयो नि है, यो चाहिँ सन्नी है, सन्नी। अनि यो चाहिँ बादल बनाएको मैले, यो चाहिँ क्लाउडी, क्लाउडी, क्लाउडी भनेको चाहिँ बादल लागेको। अनि यो चाहिँ अम्ब्रेला छ, रेन छ, यो चाहिँ रेनी। अनि यहाँ हेर्नु न स्नोम्यान, स्नोम्यानको टोपी, हिउँ परिरहेछ, हिउँ परिरहेछ, स्नोम्यानको टोपी, हिउँ परिरहेछ है। के हो त यो? त स्नोई डे हो, स्नोई डे। आज मेरो घरमा कुन वेदर छ? यतातिर त पक्नुहोस् है, म यस्तो बनाइदिन्छु, यहाँ घडी लगाइदिन्छु, घडीको सुई जस्तो। यस, आज मेरोमा त रेनी भएको छ, रेन भई पानी परिरहेको छ नि त, रेनिङ छ नि त, त्यही भएर रेनी डे। यस्तोलाई चाहिँ हामीले वेदर भन्छौँ। वेदर चाहिँ टाइम टु टाइम चेन्ज हुन्छ, एक दिनमै दुई तिन थरी वेदर पनि हुन सक्छ। आज हामी वेदरको बारेमा पढ्ने। कति थरी वेदर हुँदो रहेछ हेरौँ है त, बोर्डमा स्क्रिनमा देखाउँछु नि म। फर्स्टमा हेर्नुहोस् त, के देख्नुभयो? घाम लागिरहेको छ। घाम लागिरहेको छ। के रहेछ हेर्नुहोस् त, त्यहाँ लेखेको पनि छ SUNNY, Sunny. घाम लागिरहेछ, सन्नी वेदर भइरहेछ। SUNNY, Sunny, घाम लागेको छ नि। अनि हजुरहरूलाई एउटा कुरा चाहिँ थाहा छ कि छैन, सन्नी चाहिँ गर्मी महिनामा सन्नी डे भयो भने गर्मी हुन्छ, अनि जाडो महिनामा सन्नी डे भयो भने न्यानो हुन्छ, वार्म हुन्छ है। गर्मीमा घाम एकदमै धेरै घाम लाग्यो भने त ओहो पसिना आएर गर्मी भएर के चाहिन्छ, फ्यान चाहिन्छ, पानी चाहिन्छ, स्विम गर्न मन लाग्छ है। तर जाडोमा सन्नी डे भयो भने चाहिँ वार्म हुन्छ, न्यानो हुन्छ। यसरी बुझ्नुपर्छ है। गर्मीमा सन्नी डे चाहिँ एकदमै गर्मी, जाडोको सन्नी डे चाहिँ वार्म, न्यानो। भनेपछि सन्नी पनि वेदर, सन्नी वेदर। त्यसपछि नेक्स्ट पिक्चर हेर्नुहोस् है त, के होला त यो? बादल लागिरहेको रहेछ, हेर्नुहोस् न, बादल लागिरहेको रहेछ। यसलाई चाहिँ भन्छौँ हामी क्लाउडी। क्लाउडी स्पेल गरौँ त, CLOUDY, cloudy. Cloudy. सन लागिरहेको हुन्छ अनि कहिलेकाहीँ बादलले सनलाई ढाकिदिन्छ नि है, छोपिदिन्छ नि, त्यो चाहिँ क्लाउडी वेदर। क्लाउडी, बादल लागेको बेलामा क्लाउडी। यहाँ पनि छ क्लाउडी, बादल लागेर सनलाई ढाकिदिन्छ, चिसो चिसो हुन सक्छ है, क्लाउडी। त्यसपछि यो नेक्स्ट पिक्चर के होला? ओहो, पानी परिरहेको रहेछ। हेर्नुहोस् त, पानी पर्दै रहेछ। यस्तो वेदरलाई के भन्ने? रेनी। रेनी स्पेल गर्नुहोस् त, RAINY, rainy. पानी पर्ने, पानी परेको मौसम है, रेनी, रेनी वेदर। के गर्नुहुन्छ पानी परेको बेलामा? ल मलाई भन्नुहोस्, के के युज गर्नुहुन्छ? रेनकोट, अम्ब्रेला, गम्बुट। गम्बुट भनेको थाहा छ? प्लास्टिकको लामो लामो जुत्ता हुन्छ नि, हिलो नलागोस् भनेर लगाउने गम्बुट है। यो त रेनी वेदर रहेछ। त्यसपछि अर्को यो पिक्चर के भइरहेछ यसमा? हेर्नुहोस् न, हावा लागिरहेको रहेछ कस्तो बेसमरी। हेर्नुहोस् त, रुख कसरी हल्लिरहेको जस्तै देखिरहेछ नि है। के हो त यो? कुन वेदर होला? विन्डी। स्पेल गर्नुहोस् त, WINDY, windy. एकदम धेरै छिटो छिटो हावा चलेको बेलामा विन्डी हुन्छ नि। विन्डी वेदरमा के गर्नुपर्छ थाहा छ? घरबाट बाहिर निस्किने हो? No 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 no. Windy weather भन्ने बित्तिकै घरभित्र बस्नुपर्छ। आफ्नो घरको झ्याल ढोका लगाउनु पर्छ। झ्याल लगाएन भने झ्याल फुट्न पनि सक्छ। अनि त्यो एकदमै ठुलो ठुलो हुरी बतासले त के के उडाएर पनि लिएर आउँछ नि त है। अनि बाटोमा हिँडिरहेको छ भने पनि हजुर बाटोमा हिँड्ने बेलामा विन्डी वेदर भयो भने हिँडिरहने हो त? हुँदैन। तार चुडेर खस्न सक्छ, करेन्ट लाग्न सक्छ, अनि के के उडाएर ल्याएर हामी हर्ट हुन सक्छौँ, हामी घाइते हुन सक्छौँ। त्यसकारण विन्डी वेदरमा चाहिँ सकेसम्म घरभित्र बस्ने। विन्डी वेदरमा घरमा बस्दा आफ्नो झ्याल ढोका लगाउनु पर्छ विन्डीमा।
बाहिर ननिस्किनुहोस् है, विन्डीमा बाहिर ननिस्किनुहोस्, विन्डी वेदरमा बाहिर निस्किनु हुँदैन। हुरी बतासले त हो एक्सिडेन्ट पो हुनसक्छ त, जहाँ बस्नु जानु हुँदैन बाहिर, विन्डी हुरी बतास लागेको है। एन्ड then अब यो पिक्चरमा हेर्नुहोस् त, ओहो स्नोम्यान, हिउँ पनि परिरहेको रहेछ। कस्तो वेदर होला यो, यो बेलामा त चिसो हुन्छ। यो चाहिँ snowy weather, SNOWY, snowy. यो चाहिँ धेरै चाहिँ जाडो महिनामा हुन्छ अनि लेकतिर बस्ने के त हिमालतिर बस्ने हुन्छ नि, तराईमा यता त हुँदैन, एकदम हिमालतिर बस्नेको जो जो बस्नुहुन्छ नि उहाँहरूको घरमा त स्नो पर्न सक्छ नि, त्यस्तो वेदरलाई चाहिँ स्नोई वेदर भनिन्छ कि। स्नोई, जाडो हुन्छ स्नोई वेदरमा है। त्यसपछिबाट के के भनेला मैले भन्नुहोस् त, के के मैले 1 2 3 4 5वटा वेदरको कुरा गरेँ। सरी, 5वटा वेदर के के भन्नुहोस् त ल। सन्नी, सन्नी घाम लागेको है, सन्नी के हुन्छ? जाडोमा वार्म हुन्छ, गर्मीमा सन्नी डेमा गर्मी हुन्छ। त्यसपछि नेक्स्ट क्लाउडी, क्लाउडी के होला? बादल लागेको, गुड। बादलले सनलाई छेकिदिन्छ अनि क्लाउडी वेदर हुन्छ कहिलेकाहीँ। त्यसपछि अर्को चाहिँ रेनी, पानी परेको वेदर के अहिले छ नि, अहिले रेनी वेदर हुन्छ प्राय सधैँ है, दिन बिहान बिहान कहिलेकाहीँ सन्नी हुन्छ अनि एकछिनमा फेरि रेनी भइहाल्छ। रेनी चाहिँ पानी परेको वेदर। एन्ड then windy, हुरी बतास लाग्छ नि कहिलेकाहीँ, विन्डी। अनि त्यसपछि हिउँ पर्ने चाहिँ जाडो हुने स्नोई, स्नोई। पाँचवटा वेदर है, पाँचवटा वेदरको बारेमा पढ्यौँ नि हामीले। अब चाहिँ एउटा राइम्स। अहिले त के भइरहेछ भन्नुहोस् त ल, अहिले धेरै जस्तो दिनदिनै कस्तो वेदर भइरहेछ? रेनी वेदर भएको छ नि है। अहिले रेनी सिजन पनि हो नि त। सिजन त एलकेजी क्लासमा पढ्नुभयो नि हजुरहरूले, एलकेजीमा पनि है सिजन। अहिले त रेनी सिजन भएको भएर धेरै जस्तो टाइम चाहिँ वेदर पनि रेनी नै भइरहेछ। रेनी वेदरमा के के युज गर्नुहुन्छ भन्नुहोस् त मलाई, अघि भर्खर भनेको थिएँ मैले। रेनकोट युज गर्नुहुन्छ, अम्ब्रेला युज गर्नुहुन्छ। यो पिक्चर पनि मेरो रेनी छ नि, हेर्नुहोस् न, यो पिक्चर पनि मेरो रेनी वेदरको बारेमा छ। यी क्लाउड हुन्छ, क्लाउडबाट पानी झर्छ अनि हामीले अम्ब्रेला युज गर्छौँ। हजुरलाई यो मन पर्यो यो अम्ब्रेला? म अहिले यस्तै बनाउन सिकाउने त हो, हजुरलाई यस्तै अम्ब्रेला बनाउन सिकाउँछु म, कस्तो राम्रो छ है। त्यसपछि अहिले रेनी सिजन भएको भएर वेदर पनि रेनी भइरहेछ नि है। म अहिले मेरो स्क्रिनमा रेनी सिजनको एउटा राइम्स देखाउँछु। It's raining, it's pouring, it's raining, it's pouring भने कस्तो राम्रो। पानी परेको परे परेको परे गरेर पानी कति ठुलो पानी परेर एकजना बाबुलाई चाहिँ वाक्कै लाग्छ कि, अनि उसले चाहिँ राइम्स गाउँछ। हेरौँ हस् हामी स्क्रिनमा। It's raining, it's pouring. के गर्ने त रेनिङ हुँदा? Let's watch this है, यो हेरौँ न। Okay.
Purple turtle.
Rain, rain, go away. Come again another day. Rain, rain, go away. Little Johnny wants to play. Rain, rain, go
रेनी वेदरको कति धेरै पानी परेको है, पानी परेको परे परेको परे सुतेको सुते एकजना मान्छे त है राइम्समा सुत्नु हुँदैन है, तर धेरै एक्टिभ हुँदैन नि त फेरि। ओके, रेनीको बारेमा कुरा गऱ्यौँ। अब म सनी वेदरको बारेमा कुरा गर्छु। सनी वेदरमा हामीले कस्तो लुगा लगाउँछौँ, के खान्छौँ, हामीलाई के गर्न मनपर्छ त्यो भन्छु म हजुरहरूलाई है। स्क्रिनमा हेर्नुहोस् ल। सनी वेदरमा मैले अघि भनेको थिएँ नि है, सनी भनेको चाहिँ घाम लागेको वेदर हो नि है। के भनेको थिएँ, गर्मीमा चाहिँ हामीलाई के हुन्छ, एकदमै गर्मी हुन्छ। अब हेर्नुहोस् है त, यो बेलामा हामीले के युज गर्दा रहेछौँ? सन्नी डेमा हामी के युज गर्छौँ हेर्नुहोस् त। गर्मीको सन्नी डेमा के हो त्यो? Sunglass. Sunglass, SUNGLASS, sunglass. गर्मी भएको बेलामा हामी सनग्लास लगाउँछौँ नि है, चस्मा कि सनग्लास। त्यसपछि अर्को क्याप, क्याप टोपी पनि लगाउँछौँ नि, CAP cap. Cap टोपी पनि हामी गर्मीमा पनि हामी क्याप टोपी लगाउँछौँ सन्नी डेमा, हाम्रो अनुहारमा घाम नपरोस् भनेर क्याप। त्यसपछि अर्को कस्तो खालको लुगा लगाउँछौँ हेर्नुहोस् त, हामी टी सर्टहरू, लाइट खालको लुगा लगाउँछौँ नि है। यो चाहिँ टी सर्ट रहेछ, TSHIRT T shirt. यस्तो लुगा पनि हामी सन्नी डेमा लगाउँछौँ। त्यसपछि हामीलाई के खान मनपर्छ सन्नी डेमा? गर्मी भएको एकदमै समरको सन्नी डेमा के खान मनपर्छ हजुरलाई? मलाई त कोल्ड ड्रिङ्क्स खान मनपर्छ। चिसो चिसो पिउने कुरा हुन्छ नि, कोल्ड ड्रिङ्क्स। हेर्नुहोस् त पिक्चरमा कोल्ड ड्रिङ्क्स, जुस हुनसक्छ, त्यसपछिबाट के हुनसक्छ, अरू अरू पनि हुनसक्छ नि है। कोल्ड ड्रिङ्क्सहरू खान मनपर्छ नि गर्मीमा। अनि आइसक्रिम पनि खान मनपर्छ गर्मीमा। अनि हजुरलाई अर्को कुरा भनौँ, पानी धेरै पिउनु पर्छ गर्मीमा। गर्मी मतलब यो सन्नी डेमा। एन्ड then fruits धेरै खानु होला, फ्रुट्स। अनि त्यसपछि के गर्न मनपर्छ अर्को? स्विमिङ। कस्तो वेदरमा स्विमिङ गर्ने? सन्नी वेदरमा स्विम गर्ने है, सन्नी वेदरमा स्विम गर्ने। गुड। अब त्यसपछिबाट स्नोई डेमा, स्नोई डे भनेको चाहिँ एकदम चिसो के भन्छ, हिउँ पर्छ नि, हिउँ पर्ने बेला चाहिँ स्नोई डे हुन्छ। अनि स्नोई डेमा अब स्विमिङ जानुहुन्छ? जानुहुन्न। स्नोई वेदरमा त घरमा बस्ने, ब्ल्याङ्केट ओढ्ने, तातो तातो खाने, न्यानो लुगा लाउने, त्यस्तो हो नि त। अनि त्यसपछि समरको सन्नी डेमा चाहिँ सनग्लास लाउँछौँ, क्याप लाउँछौँ, स्विमिङ जान्छौँ, चिसो चिसो खानेकुरा खान्छौँ, कोल्ड ड्रिङ्क्सहरू पिउँछौँ हैन। अनि त्यसपछि रेनी सिजनको रेनी डेजहरूमा चाहिँ हामी गमबुट, अम्ब्रेला, रेनकोट युज गर्छौँ। अम्ब्रेला त सन्नी डेमा पनि युज गर्न मिल्छ नि है, अम्ब्रेला हो नि। ओके, अब चाहिँ थाहा पाउनु भयो। अब म हजुरहरूलाई यहाँ पिक्चर देखाएँ भने कुन वेदर रहेछ भन्न सक्नुहुन्छ? ए सक्नुहुन्छ, ल गुड, कस्तो राम्रो, खुसी भएँ म, कस्तो मनपर्छ मलाई तपाईँहरू, म पनि मनपर्छ, thank you. Okay, अब म यहाँ पिक्चर देखाउँछु, कुन वेदरमा युज हुन्छ भन्नुहोस् ल मलाई। ओके, फर्स्ट पिक्चर हेर्नुहोस् त। फर्स्ट पिक्चर रहेछ, what is this? के हो त? अम्ब्रेला। गुड, छाता हो नि त यो अम्ब्रेला। ल भन्नुहोस्, कस्तो वेदरमा अम्ब्रेला युज गर्ने? सनी वेदर, गुड। अनि रेनी वेदर। अम्ब्रेला त सनी वेदरमा पनि युज गर्न मिल्छ, रेनी वेदरमा पनि युज गर्न मिल्छ। गुड। सधैँ रेनी वेदर र सन्नी वेदरमा चाहिँ आफ्नो झोलामा अम्ब्रेला हाल्नुपर्छ नि है। त्यसपछि अर्को यो पिक्चर हेर्नुहोस् है, फ्यान रहेछ, FAN fan, fan, fan रहेछ, पङ्खा। कस्तो वेदरमा, कस्तो वेदरमा ल मलाई भन्नुहोस् त? पानी परिरहेको बेलामा? No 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 no, समरको सन्नी डेमा, सन्नी डेमा एकदम घाम लागेर चर्को भएको बेलामा गर्मी हुन्छ नि, त्यो बेलामा युज गर्ने हो नि त फ्यान है, हट डेमा, सन्नी डेमा। त्यसपछि अर्को के हो यो? स्विम गरिरहनु भएको रहेछ। स्विमिङ कहिले गर्ने? स्विमिङ कस्तो वेदरमा? रेनी वेदरमा स्विम गर्नुहुन्छ स्विमिङ पुल गएर? कुन त सुनेन। गुड, सनी, गुड। सनी डेमा मात्र हामी स्विम गर्छौँ है। सनी डेमा हो नि त नि, सन्नी वेदरमा हो नि त स्विम गर्ने। जाडोको सन्नीमा त सकिँदैन, गर्मीको सन्नीमा। त्यसपछि यो अर्को पिक्चर चाहिँ रेनकोट, रेनकोट रहेछ। कुन वेदरमा युज गर्नुहुन्छ हजुरहरू raincoat? Good, rainy weather, very very good. Wow, कस्तो राम्रो। रेनी वेदरमा रेनकोट युज गरिन्छ। अनि त्यसपछि यो पिक्चर हेर्नुहोस्, यो पिक्चरमा रहेछ ग्लोभ्स, पन्जा। हेर्नुहोस् है, यो त जाडोमा लाउने पन्जा हो नि, फेरि उनको उलको पन्जा हो नि यो पन्जा। कस्तो वेदरमा लाउनुहुन्छ? स्नोई, गुड, स्नोई वेदरमा यस्तो पन्जा युज गर्छौँ हामी। कस्तो राम्रो आयो है, कस्तो राम्रो बा, मन पर्यो मलाई त हजुरहरू, कस्तो राम्रो। ल आज हामीले वेदर पढ्यौँ, सन्नी, क्लाउडी, रेनी, विन्डी, त्यसपछि स्नोई है। वेदर त टाइम टु टाइम, एक दिनमा दुई तिनवटा वेदर पनि हुन सक्छ। बिहान सन्नी वेदर, अनि एकछिनमा बादल लागेर क्लाउडी वेदर, अनि फेरि पानी पर्छ एकैछिनमा रेनी वेदर, अनि हुरी बतास पनि लाग्न सक्छ कहिलेकाहीँ विन्डी वेदर, अनि स्नोई चाहिँ धेरै जस्तो विन्टर सिजनमा हुन्छ, हिउँ पर्न सक्छ नि है। वेदरको बारेमा पढ्यौँ, कुन वेदरमा के गर्ने, कुन वेदरमा कस्तो लुगा लगाउने पनि सिक्यौँ, थाहा पायौँ। कस्तो रमाइलो। अब चाहिँ म हजुरहरूलाई आर्ट एन्ड क्राफ्ट सिकाउँछु। आर्ट एन्ड क्राफ्ट एउटा गीत पनि गाउँ, पानी पर्यो भन्ने। अहिले त पानी पर्ने सिजन छ नि है। ल एउटा राइम सिकौँ है त। उठ्ने हजुरहरू हुन्छ, उठ्दा पनि अहिले बसेर सिकेर म गएपछि फेरि उठेर गर्दा पनि हुन्छ। हजुरलाई के मनपर्छ त्यसै गर्नुहोस् है त। ल पानी पर्यो भन्ने सिकाउँछु है त। पानी पर्यो, पानी पर्यो, सुन्दैछु सुन्दैछु, पानी पर्यो तप तप, पानी पर्यो तप तप, भिजेको छु भिजेको छु। पानी पर्यो पानी पर्यो, सुन्दैछु सुन्दैछु, पानी पर्यो तप तप, पानी पर्यो तप तप, भिजेको छु भिजेको छु। निलो आकाश निलो आकाश, देख्दैछु देख्दैछु, छिटो गर घाम आऊ, छिटो गर घाम आऊ, म सुक्ने छु म सुक्ने छु। हेर्नुहोस् त, वेदर त यस्तो हुन्छ नि, एकैछिनमा पानी पर्ने, एकैछिनमा फेरि घाम पनि लाग्न सक्छ है। पानी पर्यो आउँछ अब, पानी पर्यो पानी पर्यो, सुन्दैछु सुन्दैछु, पानी पर्यो भिजेको छु, भिजेको छु, निलो आकाश, निलो आकाश देख्दैछु, देख्दैछु, छिटो गर घाम आऊ, छिटो गर घाम आऊ, म सुक्ने छु। भिजेको थिएँ नि त अघि है, घाम आएपछि त सुक्छ। मन पर्यो यो राइम्स? वाउ। अब चाहिँ म हजुरहरूलाई आर्ट एन्ड क्राफ्ट सिकाउँछु। आर्ट एन्ड क्राफ्टमा चाहिँ के बनाउने त आज? आज चाहिँ सन्नी डेको सन अनि रेनी डेमा युज हुने अम्ब्रेला, दुईटा कुरा सिकाउँछु हस्। के के रे? सन्नी डेको सन, रेनी डेको अम्ब्रेला सिकाउँछु। अनि के गर्नुपर्छ भने नि, यो सन बनाइसकेपछि हजुरहरू पनि बनाउने कोसिस गर्नुहोस्। आफ्नो कपीमा अथवा आफ्नो घरमा चार्ट पेपरमा टाँसेर त्यो सिजनको बारेमा लेख्नुहोस्। सिजन नो वेदर, वेदरको बारेमा लेख्नुहोस् है त।
Purple turtle.
Rain, rain, go away. Come again another day. Rain, rain, go away. Little Johnny wants to play. Rain, rain, go away. Come again another day. Rain, rain, go away. Little Johnny wants to play.
अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने, मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि use smart be smart. Creative Edutainment World प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411366 वा मोबाइल नम्बर 9801915840 र 9801915820 मा सम्पर्क गर्नुहोला। Creative Edutainment World, gateway to learning, Naxal, Kathmandu.
ल हेर्नुहोस् है त, फर्स्टमा चाहिँ म सन्नी डेको सन बनाउन सिकाउँछु है। यो सन बनाउन चाहिँ यस्तो खालको पेपर के, जस्तो खालको पेपर भए पनि हुन्छ, जस्तो खालको, तर यसलाई चाहिँ मैले गोलो बनाएर काटेको। गोलो कसरी बनाउने अस्ति सिकाएको थिएँ। हजुरको घरमा अहिले कचौरा हुन सक्छ, थाल हुन सक्छ, त्यसलाई त्यो माथि राखेर पेन्सिलले कोरेर कैँचीले काटेर यस्तो गोलो निकाल्ने है, गोलो। त्यसपछिबाट मसँग चाहिँ यस्तो खालको पेपर छ कि यो चाहिँ हजुरलाई किन्न मन छ भने चाहिँ बजारमा काइट पेपर भनेर पनि पाउँछ। हजुरलाई यस्तो किन्न मन छैन भने चाहिँ सिम्पल घरमा हुने पेपर्सहरू युज गर्दा पनि हुन्छ। A4 size पेपरहरू, कलरफुल पेपर्सहरू जस्तो युज गर्दा पनि हुन्छ। तर मसँग घरमा यही रहेछ, त्यही भएर मैले यो गरेको होइन। अब यसमा के गर्ने भने सनको त गोलो हुन्छ, गोलोको लागि मैले यो प्लेटको आकारमा काटेको छु भने अब सनको त यस्तो यस्तो रेज हुन्छ नि, रेज चाहिँ मैले ह्यान्ड प्रिन्टबाट बनाउँछु। ह्यान्ड प्रिन्टको लागि पेपर लिने, आफ्नो हात राख्ने, पेन्सिलले कोर्ने, त्यसपछि कैँचीले काट्ने।
बाबा, मामु, दिदी जसको हेल्प लिँदा पनि हुन्छ। अब हजुरहरू पनि ठुलो हुनुभयो, हजुरहरू पनि सक्नुहुन्छ जस्तै लाग्छ मलाई त। यो सिजर लिँदाखेरि, सिजर युज गर्दा चाहिँ अलि केयरफुल हुनुपर्छ कि यसले काट्न सक्छ। तर बजारमा त आजभोलि चाइल्ड फ्रेन्डली सिजर पनि पाउँछ। बच्चाले युज गर्ने सिजरमा चाहिँ धार हुँदैन, यस्तो यस्तो काट्दैन कि मान्छेलाई, त्यस्तो युज गर्दा पनि हुन्छ। नभए दिदी, मामु, दादा, घरमा जो ठुलो मान्छे हुनुहुन्छ उहाँको हेल्प लिनुहोस्। त्यसपछि यस्तो गोलो मैले प्लेट युज गरेर काटेँ। त्यसपछि यो पेपर ह्यान्ड प्रिन्ट हो, यो मेरो हात हो नि यो। अब यसलाई हामी सन बनाउँछौँ। सन बनाउनलाई ग्लु केही गर्नु पर्दैन, कस्तो सजिलो छ। यस्तो गोलो हुन्छ, त्यसपछि यो यहाँ लाउने, हेर्नुहोस् है, हेर्नुहोस् है, यस्तो गर्ने, यसरी क्या, यसरी सबैतिर टाँस्दै टाँस्दै जाने। कस्तो कस्तो कलरको बनाऊँ, रेड रेड, मलाई त येलो पनि मनपर्छ, सन त येलो येलो पनि हुन्छ नि, म त येलो पनि बनाइदिन्छु ल। पानी पर्यो, पानी पर्यो, सुन्दैछु सुन्दैछु, पानी पर्यो तप तप, पानी पर्यो तप तप, भिजेको छु भिजेको छु। अनि के हुन्छ? निलो आकाश निलो आकाश, देख्दैछु देख्दैछु, छिटो गर घाम आऊ, छिटो गर घाम आऊ, म सुक्ने छु। भिजेको छ नि त है, भिजेपछि त कस्तो जाडो हुन्छ, अनि लुगा त सुक्नु पर्यो, लुगा सुक्न त घाम चाहिन्छ। ओ सन भयो, कस्तो राम्रो सन, कस्तो राम्रो सन। यो पेपर पुगेन कि मेरो रेड र येल्लो, मैले त यस्तो कलर हालिदिएँ। हजुरहरूसँग नि जस्तो छ त्यस्तै बनाउनुहोस् है। यो अलि ठुलो भयो होला, यो अलि ठुलो भयो होला, सानो सानो चिटिक्क परेको पनि बनाउन मिल्छ है। अब यसलाई चाहिँ के गर्ने थाहा छ? यो त आफ्नो घरको भित्तामा टाँस्दा पनि हुन्छ। अनि त्यसपछि यो सन्नी डे लेख्नुहोस् यहाँ। सन्नी डेमा युज हुने कुराहरू के के हो त? सनग्लास, टी सर्ट, अनि के के खानुहुन्छ? के के खानुहुन्छ? Cold drinks, ice cream, swimming, Sunny डेको सबै कुराहरू यसमा राख्न लेख्न सकिन्छ। बनाएर पठाउनुहुन्छ मलाई? पठाउनुहोस् है। ओके, मन पर्यो? मन पर्यो नि है, सजिलो छ। अब चाहिँ म अर्को हजुरलाई सिकाउँछु। अम्ब्रेला कुन बनाऊ? पिङ्क अम्ब्रेला बनाऊ कि व्हाइट अम्ब्रेला बनाऊ? मलाई त पिङ्क मनपर्छ। अघि थियो नि यो सर्कल थियो नि, त्यस्तै सर्कल काटेर बिचमा काटेर मैले यस्तो बनाएको कि। यदि हजुरको घरमा प्लास्टिकको प्लेट छ भने बिचबाट प्लास्टिकको प्लेटलाई काटेर के प्लास्टिक नो, कागजको प्लेट हुन्छ नि, कहिलेकाहीँ घरमा धेरै मान्छे आउनु भएको बेलामा पिकनिक जाने बेलामा युज गरिन्छ नि, कागजको प्लेट युज गर्दा पनि हुन्छ। प्लेटलाई बिचमा काट्ने, छैन भने यस्तै सर्कल बनाउने, त्यसपछि बिचमा काट्ने, अनि त्यसपछि एउटा लट्ठी के सानो सानो लट्ठी छ, यो यस्तो छैन भने यो मसँग त यो स्ट्र छ, यो के त कोल्ड ड्रिङ्क्स खाने स्ट्र हो नि त। हजुरहरूसँग स्ट्र छैन भने हजुरहरू चाहिँ सानो सानो लट्ठी खोज्नुहोस् है, लट्ठी। अनि चम्चामा बनाउँदा पनि हुन्छ। मसँग त स्ट्र छ, म स्ट्रमा बनाउँछु। अब यसलाई चाहिँ हामीले यसरी फोल्ड गर्ने के, एकचोटि, दुईचोटि, तिनचोटि, 4, 5, 6, 7, 8, 9, 10 चोटिमै भयो मेरो त। अब हजुरको कतिचोटिमा हुन्छ? ओहो नाइस। ल अम्ब्रेलाको यो हो नि त है। त्यसपछिबाट हजुरहरूसँग चाहिँ यो चाहिँ गमले भन्दा पनि टेपले टाँस्यो भने बलियो हुन्छ कि। मसँग टेपै छैन अहिले, त्यसकारण मैले चाहिँ गमले नै टाँसेँ है। हजुरहरू चाहिँ टेप युज गर्नुहोस् न, टेपले टाँस्दा बलियो हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो राम्रो अम्ब्रेला मेरो, रेनी वेदरमा युज हुने अम्ब्रेला, रेनी वेदरमा युज हुने अम्ब्रेला।
अनि सन्नी वेदरमा पनि युज हुने अम्ब्रेला। अब यसमा पनि के गर्न सक्नुहुन्छ? रेनी वेदरमा के के युज गरिन्छ, रेनी वेदरमा के के खान मनपर्छ, यहाँ लेख्नुहोस् है। बनाउनुहुन्छ? यसलाई पनि घरको भित्तामा टक्क राख्न पनि मिल्छ। मन पर्यो अम्ब्रेला। अब कस्तो सजिलो छ है, गाह्रो पनि छैन। स्ट्र छैन भन्दा चम्चा, लट्ठी, सिन्का युज गर्दा पनि हुन्छ। मसँग चाहिँ स्ट्र भएको भएर स्ट्र युज गरेको। यस्तै बनाउनुहोस् है त, मन पर्यो? यस्तो बनाएर मलाई भिडियो पठाउनुहोस् न, योभन्दा राम्रो राम्रो आउँछ होला हजुरहरूलाई, पठाउनुहोस् हस् मलाई, अनि म देखाइदिन्छु। यो चाहिँ भयो मेरो सनी डेको सन एन्ड then rainy डेमा युज हुने अम्ब्रेला। ल आज त यति मात्र नै गर्ने हो, अब अरू त नेक्स्ट दिन पढाउँछु म अर्को क्लासमा युकेजीलाई। अहिले त जानु पर्यो म त। बाई बाई सबैजनालाई, बाई बाई, अर्को दिन भेटौँला। See you, bye bye.
You are watching Yoho Television HD. Stay connected.